तरिकाले ओलिज स्टोर भिजिट गरेँ नि त दाइ आज। अनि यहाँ चाहिँ सपिङ गरिरहेको छु। उहाँले प्याक गरिसक्नु भएको छ DJI Osmo Action 6 क्यामेरा भन्ने चाहिँ यहाँ बिल काट्दै हुनुहुन्छ। अनि अब चाहिँ अनबक्सिङ हुनेवाला छ, त्यो चाहिँ रुममा लगेर अनबक्सिङ गर्ने तयारी छ त साथीहरू।
Thank you.
Welcome, एकदम सपिङ चाहिँ चलिसकेको छ, बिल तयारी भयो।
बिल मैले हालिदिन्छु।
यहाँ हालिसक्नु। हस् हस्। ल फाइनली साथीहरू, म चाहिँ रुममा पुगिसकेको छु होइन। मैले चाहिँ तपाईँहरूलाई ओलिज स्टोरमा चाहिँ किनेको क्यामेरा चाहिँ अनबक्सिङ गर्ने तयारी गरिरहेको छु। यो चाहिँ 2026 को लेटेस्ट क्यामेरा हो। यो चाहिँ एक्सन क्यामेरा हो होइन। 20 मिनटसम्म चाहिँ पानीमा छिराउँदा पनि पानी छिर्दैन भन्ने भनाइ छ। यो चाहिँ लेटेस्ट खालको छ। त्यसले गर्दा यो एक्सन क्यामेरा चाहिँ अहिले जस कमै मात्रामा मात्रै मान्छेले यो किनिराखेको छ र DJI Osmo 6 action क्यामेरा हो जसको नाम चाहिँ होइन। म तपाईँहरूलाई खोलेर देखाउँछु। भिडियो एकदमै छोटो छ, स्किप नगरी हेर्नु है त। म तुरन्त अनबक्सिङ गर्न थालिसकेँ होइन। त्यसभन्दा अब मैले बोकेको सामानहरू सबै फेरि निकाल्नु पर्ने भयो। सामानहरू चाहिँ टन्नै भइसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ यहाँ हेर्नु होइन। धेरै मैले क्यामेरा चाहिँ किनिसकेको छु। अनि अहिले चाहिँ यो ठ्याक्कै यो क्यामेरा है त तपाईँहरूले देखिसक्नुभयो। प्याकेजिङ चाहिँ यस्तो छ होइन। अनि यो ब्यागमा चाहिँ मलाई प्याकेजिङ गरिदिनु भएको थियो है, त्यहाँ पसलमा चाहिँ यस्तो छ, यस्तो प्याकेजिङ गरिदिनु भएको। अनि यो क्यामेरा हो। अनि यो ओलिज स्टोरको प्याकेजिङ। अनि यहाँ चाहिँ भ्याट बिल र वारेन्टी कार्ड चाहिँ यसमा छ है त साथीहरू होइन। तपाईँहरूलाई यो ओलिज स्टोरमा मैले चाहिँ किनेको इटलीमा। अनि त्यसपछि मेरो सामानहरू चाहिँ यहाँ छ। तपाईँहरूलाई अब मैले सरसर्ती अनबक्सिङ गरेर देखाउँछु। र यसमा चाहिँ यो चाहिँ DJI Osmo Action 6 भनेर तपाईँले देखिसक्नु भएको छ। यो चाहिँ एडभेन्चर कम्बो भन्छ है त। यो प्याकेजिङ जम्मा दुईवटा प्याकेजिङ हुन्छ। यो चाहिँ एडभेन्चर कम्बो, यसमा चाहिँ सेटै हुन्छ क्या। त्यसले गर्दाखेरि मैले चाहिँ यो किनेर ल्याइसकेको छु। अन्तिममा यसको प्राइस कति पर्छ त्यो पनि म तपाईँहरूलाई जानकारी दिनेछु। सरस्वती हेरौँ आजको यो सपिङपछि चाहिँ यो क्यामेरामा चाहिँ के के चाहिँ आउँदो रहेछ म तपाईँहरूलाई देखाउने छु है त। पहिलो कुरो यहाँदेखि खोल्ने भनेर चाहिँ एउटा राखिदिइराखेको रहेछ। मैले चाहिँ यहाँ खोल्दैछु होइन। यो चाहिँ यस्तो तान्ने रहेछ। अब चाहिँ खुल्यो नि त। अब त्यसपछि यो चाहिँ नखोल्ने, यसो गर्दाखेरि ओपन भनेको छ है। यहाँ चाहिँ ओपन भनेर लेखेको छ। कस्तो रहेछ त, यस्तो रहेछ होइन। यहाँदेखि चाहिँ ओपन यसरी भनेर देखाएको छ होइन। मलाई त भर्खरै यतादेखि खुल्छ होला भनेको, त्यतादेखि चाहिँ होइन रहेछ, यतादेखि चाहिँ रहेछ। ल मैले यो भित्र चाहिँ के के सामान रहेछ, यो एक्सन 6 ओस्मो भनेर यहाँ लेखेको छ है। एउटा यो रहेछ, अनि अर्को यो रहेछ होइन। अनि यहाँ यस्तो यो क्यामेरा देखाइरहेछ, अर्को चाहिँ यस्तो देखाइरहेको छ। अनि त्यहाँबाट यो अर्को चाहिँ यो स्टिक होला चाहिँ सायद मलाई जहाँसम्म लाग्छ। अनि अरू चाहिँ केही छैन, बस यति रहेछ होइन। यो चाहिँ डब्बा भयो साथीहरू। यो चाहिँ अहिलेको एक्सन लेटेस्ट क्यामेरा। ल मैले यो खोलिसकेको छु, हेरौँ त होइन। अब यसमा नम्बर 1 चाहिँ यो हेरौँ है त। यो स्टिक कस्तो रहेछ त। यो यस्तो चटक्कको छ, 4 फिट लामो भन्छ होइन, यस्तो रहेछ। ल यो चाहिँ के के हो, यो पुरा डन्ठी छ होइन। अब यो पक्कै पनि यो के यसो खोल्ने होला, के भनेको छ नि, rinse with clean water to remove sand after under water भनेको छ। यो के हो होइन। अनि यो चाहिँ यसरी यसो गरेर यो निकाल्यो। यो चाहिँ के रहेछ त, ए स्टिक रहेछ। ल सेल्फी स्टिक यत्रो छ, डिजे एक्सन भनेर यहाँ खतरा लेखेको छ साथीहरू। ए स्टिकको पुरै काम गर्दो रहेछ नि, पुरै पुरै पर परको भिडियो पनि देखाउने रहेछ, दामी। अनि ब्यागमा बोक्नु पनि सजिलो रहेछ। अनि मिल्ने रहेछ ठ्याक्कै यो ग्रुप कसेर जहाँसम्म लाग्छ मलाई। अनि त्यस्तो रहेछ। ल यो स्टिक निकालिसक्यो। अब त्यसपछि यसमा चाहिँ के रहेछ त हेरौँ है। यसमा चाहिँ यसमा यो एक्सन क्यामेरा मैले लाइफमा पहिलोपटक महँगो एक्सन क्यामेरा किनेँ त उसपछि यो गोप्रो पछि। ल ल यो चाहिँ यो रहेछ एउटा, अनि अर्को यो छ टाइप सी केबल रहेछ, अनि अर्को रहेछ यो चाहिँ क्लिप, अनि यो silica gel do not eat भनेर लेखेर छ, यो खानु नहुने रहेछ। अनि यहाँ चाहिँ स्टिकर रहेछ, स्टिकर यो चाहिँ, अनि स्टिकर। त्यसपछि यो चाहिँ माउन्ट रहेछ, माउन्ट गर्ने रहेछ यहाँ। अनि अर्को चाहिँ यहाँ रहेछ, तपाईँहरू यति रहेछ, अनि यहाँ रहेछ यो चाहिँ, यसको चाहिँ यति रहेछ सामानहरू चाहिँ। अनि यस्तो रहेछ यहाँ चाहिँ, त्यस्तो भएकोले गर्दाखेरि कट यति रहेछ। ल अब म तपाईँहरूलाई सरसर्ती खोलेर फेरि म देखाउनेछु। यो मेरो अगाडि किनिसकेको सामानहरू छ यतातिर होइन। अब यो तपाईँहरूलाई यो मलाई जहाँसम्म लाग्छ ब्याट्री हो, यो ब्याट्री रहेछ ठ्याक्कै यहाँदेखि चार्ज गर्नु मिल्ने। अनि यता यस्तो रहेछ ब्याट्री, झिलिक्क बत्ती पनि बलाएको छ होइन। तिनवटा ब्याट्री यति भयो भने चाहिँ त इनाफ भिडियो बनाएर हिँड्नु मिल्यो नि त, तिनवटा तिनवटा ब्याट्री होइन साथीहरू, तपाईँहरूले देखिसक्नुभयो। यो तिनवटा ब्याट्री रहेछ यहाँ एउटा, ओह यहाँ चाहिँ तिनवटा ब्याट्री रहेछ यसमा। अनि यो अर्को चाहिँ यो चाहिँ के रहेछ, कम्पनीले कडा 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 बनाएर रहेछ है यो चाहिँ। ओस यो चाहिँ हेलमेट माउन्ट रहेछ, यो हेलमेट माउन्ट, यो हेलमेट माउन्ट, यो स्टिक देखिहाल्नु भयो। अनि यो चाहिँ के रहेछ त, टाइप सी केबल रहेछ, यो टाइप सी केबल होइन। अनि यो टाल्नुको लागि होला सायद। अनि त्यसपछि त्यो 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 त्यहाँ भएपछि भनेपछि अरू चाहिँ एउटा माउन्ट त्यहाँ रहेछ, एउटा यो जहाँसम्म लाग्छ यसमा लाउने, यसमा यसरी लाएर स्टिक बनाउने रहेछ। यो चाहिँ दुईवटा राखिदिएको रहेछ, यो चाहिँ दुईवटा राखिदिएको रहेछ, यो दुईवटा, यो दुईवटा, अनि यो हेलमेट माउन्ट एउटा रहेछ। अनि त्यसपछि अरू भनेको यो छ, अब यो छ अर्को यो रहेछ। ल यति खोलिसकियो। अनि टाइप सी केबल, अनि अर्को भनेको यहाँ चाहिँ फाइनल्ली यो चाहिँ खतरा क्यामेरा, यो चाहिँ मेन चिज हो क्या, मेन चिज तपाईँहरूले देखिसक्नुभयो। यो पनि खोलेर देखाउँ, यो चाहिँ मेन चिज चाहिँ ओ खतरा क्यामेरा है त साथीहरू। कस्तो छ यो क्यामेरा? यो क्यामेरा चाहिँ मलाई धेरै अगाडिदेखि मलाई चलाउनु मन लागिरहेको के। 20 मिनटसम्म कुनै एक्सेस कुनै केस नलाइकन चाहिँ पानीमा डुबाउँदाखेरि पनि पानी नछिर्ने क्यामेरा है यो। अनि यस्तो छ। अनि टक्क यतातिर मेन स्क्रिन, यतातिर फ्रन्ट स्क्रिन। मलाई मन परेको क्यामेरा है। एक्सन 6 भनेर लेखेको छ, कालो छ, जेन्टल छ, साइडदेखि मात्रै लेखिरहेछ। अब यसलाई पनि खोलौँ है त साथीहरू, टक्क खोलौँ त, खतरा देखिँदो रहेछ क्यामेरा लेन्स है त साथीहरू। अनि यो त टाली हो त, यस्तो रहेछ क्यामेरा है त, देख्नुभयो। यो चाहिँ खोल्न पनि मिल्ने, अरू लेन्स पनि लाउन मिल्छ भन्ने भनाइ छ। यो चाहिँ यसरी खोल्न पनि मिल्छ, अरू लेन्सहरू अरू किट प्याक गर्नु पनि मिल्छ भन्ने छ। यो चाहिँ स्क्रिन हो होइन। एकदम मलाई मन परेको क्यामेरा है त लाइफमा। यो चाहिँ कति वर्ष म चलाउँछु होला जस्तो लागिरहेछ क्या साथीहरू। यो ड्युरेबल पनि हुन्छ भनिरहेछ होइन, त्यसले गर्दाखेरि मलाई अत्यन्तै राम्रो लागेको छ। तपाईँहरूलाई पुरै देखाउँ, यस्तो छ है त, यस्तो छ, यतातिर यस्तो छ, यतातिर यो यसो गरिसकेपछि उस्किन्छ पक्कै पनि। यसो गरेर पुस गर्नुपर्ने रहेछ। ब्याट्री, यो चाहिँ ब्याट्री छ, केमिकल पनि राखिदिएको हुँदो रहेछ कम्पनीले। खरखर कराउँछ त हौ। जस यो भित्र त्यो छ। अनि यस्तो गर्नुपर्ने रहेछ, अटो वाटरप्रुफ। अनि अर्को यता पनि छ, यो चाहिँ चार्जको लागि जस्तो लाग्यो मलाई, चार्जको लागि यस्तो रहेछ, चार्जको छुट्टै केस रहेछ यसको चाहिँ। अनि यसको चाहिँ समस्या चाहिँ यस्तो रहेछ। अनि यसो गर्नुपर्ने रहेछ क्या, अनि ट्याक्क निस्किँदो रहेछ। वाटरप्रुफ, यहाँ पुरै वाटरप्रुफ यसले चाहिँ गर्दो रहेछ। यहाँ चाहिँ यस्तो रहेछ, एकदम हल्का 149 ग्राम मात्रै भनेर कम्पनीले चाहिँ बनाएको छ होइन। अनि ठ्याक्कै तरिकाले अब यसको चाहिँ अब सेटिङहरू होला होइन, यसको ओपन गर्ने चाहिँ के कसरी भन्ने कुरो यहाँबाट स्पेसल म भिडियो चाहिँ तपाईँहरूलाई यो देखाइसकेँ होइन। अब यसबाट टक्क तपाईँहरूलाई भिडियो देखाउँछु यसपछि चाहिँ यसको स्पेसल भिडियो कस्तो आउँछ भनेर होइन। अनि तपाईँहरूलाई यसको स्टिक चाहिँ यो छ होइन। अनि त्यसमा चाहिँ अब यसमा सजिलो भनेको सबैभन्दा अरू चाहिँ कस्तो हुन्थ्यो भने समस्या हुन्थ्यो नि त, गोप्रो चाहिँ फुकालेर राख्नु पर्थ्यो, यसको चाहिँ यसरी ट्याकट्याक लिन्छ क्या यसले, यस्तो हार्ड लिन्छ क्या। अब यो चाहिँ यहाँ लाउने हो टक्क तरिकाले। यसो गरिसकेपछि चाहिँ भिडियो बनाउन पाइयो क्या यसरी। गाइजहरू स्पेसल कस्तो जेन्टल ब्ल्याक होइन, पहिला चाहिँ अलिकति जिल्के जिल्के देखिन्थ्यो नि त सेट, त्यसले गर्दा चाहिँ अहिले चाहिँ दामी मलाई लागिरहेको छ यो चाहिँ होइन एकदमै। अनि यो चाहिँ जहाँसम्म मलाई लाग्छ यो चाहिँ स्टिक मुनि जोड्न पनि मिल्ने खालको रहेछ। अनि भिडियो यसो बनाउँदाखेरि कस्तो देखिएको छ साथीहरू होइन, बबाल झक्कास तरिकाले। अब चाहिँ मलाई यसदेखि भिडियो बनाउनु मन लागेको छ। अब यो मैले अब प्रयोग गर्नु कारण चाहिँ यो DJI कै क्यामेरा प्रयोग गर्नुको कारण चाहिँ मलाई किनभने यो भाग्य न्यौपानेले पनि यही चलाएको हो नि त, DJI action क्यामेरा हो क्या। यसको चाहिँ ब्याकअप अत्यन्तै राम्रो छ। अनि लगभग 200 मिनट चाहिँ एउटा ब्याट्रीले रेकर्ड गर्न सक्छ नर्मल भिडियो भन्ने भनेको छ कम्पनीले। अनि भाग्य न्यौपानेज्यूले पनि भन्नुभएको यो भिडियो चाहिँ अलिकति बढी गर्न सकिन्छ, दिनभरि फुल चार्ज हेरिसकेपछि दिनभरि भिडियो गर्दै हिँड्न सकिन्छ पनि भनेकोले चाहिँ मैले यो चोइस गरेको। अनि यो बबाल मैले फाइनल लिने डिसिजन गरेको पनि त्यही कारणले हो। अनि तपाईँहरूलाई यो मैले क्यामेरा अनबक्सिङ गरिसकेँ, DJI Action 6, DJI Osmo Action 6 camera होइन। यो चाहिँ अब म चाहिँ बाइकमा पनि भिडियो बनाउँदै हिँड्ने भएकोले गर्दाखेरि अरू ठाउँ पनि बनाउँदै हिँड्नु पर्ने हुँदाखेरि चाहिँ मलाई बबाल यो मन परेर चाहिँ मैले डिसिजन लिएको छु। फाइनल्ली तपाईँहरूलाई मैले यसको प्राइस भन्छु भनेको थिएँ। यो प्राइस चाहिँ नेपालको ओलिज स्टोर भन्ने सप्लायर छ, जुन सपिङ सेन्टरमा चाहिँ मैले लिएको, त्यहाँ चाहिँ नेपालको 88,800 रुपियाँ चाहिँ पर्दो रहेछ। अनि त्यसको भ्याट बिल र वारेन्टी कार्ड पनि यहाँ दिएको छ, मलाई यसमा दिइसकेको छ। फाइनल्ली मैले चाहिँ सपिङ गरिसकेँ र अनबक्सिङ पनि गरिसकेँ। तपाईँहरूलाई यो क्यामेरा सम्बन्धी जानकारी लिनु छ भने यो मेरो भिडियो पनि तपाईँले हेरिसक्नुभयो र अन्य भिडियोहरू पनि छ। अहिलेको 2026 को चाहिँ लेटेस्ट एक्सन क्यामेरामा पर्छ है यो चाहिँ, त्यो कुरा म तपाईँहरूलाई जानकारी गराउँछु भन्दै आजको हाम्रो यो अनबक्सिङ कार्यक्रम चाहिँ लगभग सकिसकेको छ। तपाईँहरूलाई यो अनबक्सिङ चाहिँ कस्तो लाग्यो होइन, एक्सन क्यामेरा कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र यो एक्सन क्यामेरामा फाइदा भनेको चाहिँ यसको सेटमै 50 GB चाहिँ मेमोरी छ क्या। अनि त्यसले गर्दाखेरि हामीलाई इनकेस मेमोरी फुल भयो भने यसले पनि चाहिँ केही गर्छ, इनकेस मेमोरी छुट्याइयो भने 50 GB चाहिँ यहीँ प्रयोग गर्न सकिन्छ। त्यसले गर्दाखेरि पनि मैले यो लिएको, अनि यो ड्युरेबल पनि छ भनेर चाहिँ मैले फाइनली लिएको छु भन्दै अनबक्सिङको भिडियो चाहिँ म क्लोज गर्न चाहन्छु। तपाईँलाई यो भिडियो सम्बन्धी कस्तो लागेको छ र यो एक्सन क्यामेराहरूमा फाइनल डिसिजन मैले कसरी गरेँ भन्ने कुरा त सबै बुझिसक्नुभयो। तपाईँहरूले पनि आफ्नो विचार कमेन्टमा जानकारी गराउनु होला भन्दै आजको भिडियोदेखि म बिदा हुन चाहन्छु। हस् त, बाई, thank you.